शुभानुभाव नमस्कार, सूत्र न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार एकैसाथ सूत्र न्युजमा तपाईहरुमाझ निरन्तर रूपमा पस्किराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म सूत्र न्युज च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, देशैभरि चुनावी माहौल तातिरहेको छ। यतिखेर नेपाली सेना सडकमा उत्रिसँगै अब 27 दिन बाँकी छ फागुन 21 गतिको निर्वाचन आउँदा। यसपालिको भोट तपाईँको कसलाई जान्छ, नयाँलाई अथवा पुराना दललाई? यसमा तपाईँको प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसैगरी देशैभरि रासोपाको चर्चा चलिरहँदा नेकपा एमालेको विभिन्न प्रपञ्चहरू सुरु भएका छन्। एकाएक रासोपाका उम्मेद्वारले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। यसबारेमा जानकारी र रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचार। दर्शकबिन आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले कसैसँग चुनावी तालमेल नगर्ने निर्णय पार्टी पंक्तिमा सर्कुलर जारी गरेको छ। केन्द्रीय निर्वाचन परिचालन समितिको भर्चुअल बैठक राखेर संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले एक्लै चुनाव लड्ने निर्णय सुनाएका हुन्। चुनावमा तालमेल हुँदैन, गठबन्धन हुँदैन, निर्वाचन क्षेत्र तोकेर सहकार्य हुँदैन भन्ने हल्ला चलेपछि आज भर्चुअल बैठक राखिएको थियो। नेकपा स्रोतका अनुसार 2500 भन्दा बढी नेताहरू जोडिएको भर्चुअल बैठकबाट स्पष्ट पारिएको छ, यसपटक कसैसँग पनि तालमेल गर्ने होइन। विगतका चुनावी तालमेल र त्यसबाट पार्टीले गुमाउनु परेका पक्षहरूबारे प्रचण्डले लामै सम्बोधन गरेका थिए। कहिले काङ्ग्रेससँग तालमेल गरियो, कहिले एमालेसँग गरियो, यसले हाम्रो शक्ति कति हो भन्ने बुझ्न सकिएन, प्रचण्डले भनेका थिए। यसपटक कसैसँग पनि तालमेल हुँदैन। शान्ति, संविधान र गणतन्त्रका सवालमा सहयात्रा हुन सक्छन् भन्ने आफ्नो अभिव्यक्तिलाई गलत ढङ्गले प्रचार गर्न खोजिएको पनि प्रचण्डले बताएका छन्। परिवर्तनका एजेन्डामा, व्यवस्था जोगाउने एजेन्डामा सहयात्रा गर्छौँ भन्ने कुरा हो, तर चुनावी तालमेल अथवा गठबन्धन गर्न गइरहेका छैनौँ। अतिवादी शक्तिहरूसँग सहकार्य गर्नु अहिलेको राजनीतिक कोर्स नभएको समेत प्रचण्डले स्पष्ट पारेका छन्। हिजो दुई तिहाईको दम्ब देखाउने केपी ओली अति हो, प्रचण्डले व्याख्या गर्दै भने नीति कार्यक्रम र गन्तव्य समेत स्पष्ट नभई हिँडेको अर्को शक्ति पनि अति नै हो। त्यसैले दुवै अतिवादसँग हाम्रो चुनावी तालमेल हुँदैन। नेकपा एक्लैले बहुमत ल्याउने पनि प्रचण्डले ब्रिफिङ गरेका छन्। हिजो सरकारमा हुँदा आफूले गरेको काम र अतिवादी शक्तिहरूबाट मुलुकलाई जोगाउनु पर्ने दायित्व बुझेका जनताले नेकपालाई बहुमत दिने प्रचण्डले विश्लेषण गरेका छन्। सरकारको नेतृत्व गर्दा हामीले भ्रष्टाचार विरुद्ध कदम चालेका थियौँ। सामाजिक न्याय र सुशासनको प्रत्याभूति दिलाउँदै गएका थियौँ। भ्रष्टाचार विरुद्ध अभियान चलाएकै कारण हामीलाई सरकारबाट हटाएर काङ्ग्रेस एमाले दुई तिहाईको दम्ब देखाउन थालेको नेताले बिर्सिएका छैनन्। सङ्गठनात्मक रूपमै नेकपालाई अब कुनै पनि शक्तिसँग तालमेलको खाँचो नरहेको निष्कर्ष प्रचण्डले सुनाएका छन्। प्रचण्डको निष्कर्षसम्म समान मत राखेका माधव कुमार नेपालले पनि कसैसँग तालमेल नहुने स्पष्ट पारिसकेका छन्। 24वटा समूहसँग एकता भइसक्यो, सङ्गठनात्मक हिसाबले बलियो भयौँ, जनमत र एजेन्डा पनि हामीसँगै छन्। त्यसैले तालमेल वा गठबन्धनको अलमलमा कोही पनि नबसौँ, प्रचण्ड र माधव कुमार नेपालले नेताहरूलाई स्पष्ट पारेका छन्। दुवै नेताले तालमेलको अलमलमा बस्नुभन्दा पार्टीको चुनाव चिन्ह चिनाउने अभियानलाई तीव्रता पार्न निर्देशन दिएका छन्। विगतमा हाम्रा आआफ्नै चिन्ह थिए, यसपटक तारा लिएर मतदाता माझ जाँदैछौँ, यतातिर धेरै फोकस गर्नुपर्छ भन्ने निर्देशन समेत दुवै नेताले दिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले आगामी निर्वाचनको माहौल र नयाँहरूको दबदबाका कारण मनोवैज्ञानिक दबावमा परेको छ। मुख्यतः नेकपा एमाले नेतृत्वकै सरकार रहँदा जेनजी आन्दोलन भयो र यस लगत्तै हुन लागेको निर्वाचनमा पनि जनमत घट्ने त्रासका कारण एमाले मनोवैज्ञानिक दबावमा परेको देखिन्छ। देशव्यापी रूपमा नयाँ दलप्रतिको आकर्षण बढेको छ भने मतदाताहरू पनि अब मत परिवर्तन गर्नेतर्फ नै केन्द्रित देखिएका छन्, जसले एमालेमाथि अप्ठ्यारो सिर्जना गरेको हो। नेकपा एमाले विगतमा संगठनिक रूपमा बलियो रहेको पार्टी हो, तर झापा 5मा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा गएपछि यतिखेर नेकपा एमालेको नेतृत्वको समेत जमानत जफत हुने देखिएको छ। त्यस्तै गरी देशभरका मतदातामा देखिएको रासोपाप्रतिको उत्साहले पनि एमाले र ओलीलाई बालेन भारी पर्दै गएको देखिन्छ।
त्यस्तै एमाले भने निर्वाचनमा गठबन्धन र तालमेलका लागि अन्य दलहरूसँग आह्वान गरिराखेको छ, तर पनि अहिलेसम्म प्रगतिशील लोकतान्त्रिक पार्टी बाहेकका दलले ओलीसँग तालमेल गर्न तत्परता देखाएका छैनन्। नेकपा एमाले हरसम्मत सबै दलहरूसँग गठबन्धन वा तालमेलको लागि भित्री रूपमा छलफल गरिरहेका छन्। यद्यपि नेपाली काङ्ग्रेसले भने कुनै पनि दलसँग तालमेल नगर्ने निष्कर्ष दिएको छ। अर्कोतर्फ नेकपाले पनि अहिलेको स्थितिमा कुनै दलसँग गठबन्धन नगर्ने भनेर स्पष्ट पारेको छ। केपी शर्मा ओलीले फेसबुक पोस्टमा पब्लिक डिबेटको लागि तयार भएको उद्घोष गरेपछि सोही पोस्टमा गएर बालीसाले 23 गते बच्चाहरू मारेको आतंकवाद लुगाउन 24 गते देश जलाएको भन्दै उल्टै प्रत्यारोप लगाएपछि ओलीमाथि बालेन भारी परेका छन्। बालेनको प्रति आरोपपछि मात्रै पनि ओलीले विभिन्न चरणमा आफूले भदौ 23मा गोली चलाउन आदेश नै नदिएको भनेर स्पष्टीकरण दिनु परेको छ। ओलीले सबैभन्दा पहिले भिडियो सन्देश नै जारी गरेर आफूले गोली चलाउन आदेश नदिएको प्रश्न पार्न खोजेका थिए। यसपछि ओलीले आफूमाथिको आरोपलाई मत्थर पार्नका लागि देशभरका कार्यकर्तालाई भरम चिरौँ भन्दै एक पत्र सन्देश नै जारी गरेका थिए, जुन पत्रसँगै ओलीले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको भनेर भरम चिर्न आग्रह गरे। उनी अझै पनि हरेक जसो ठाउँमा यही विषयलाई दोहोऱ्याइरहेका देखिन्छन्, जसले पनि उनी अत्तालिएको विश्लेषण भइराखेको छ। राजसभाप्रति आएको देशव्यापी लहरले ओलीमा अत्यास नै देखिन्छ। ओलीलाई अहिले निर्वाचनको एजेन्डा र चुनावी तयारी भन्दा पनि आफूमाथि लाग्दै आएको आरोपको खण्डनलाई प्राथमिकता दिइरहेका छन्। ओलीले अन्य दलहरूसँग गठबन्धनका लागि गरेको प्रस्ताव अस्वीकृत हुँदा थप चिन्ता र पीडामा देखिएका छन्। जेनजी आन्दोलनपछिको परिस्थितिले ओलीलाई राजनीतिक र मनोवैज्ञानिक रूपले कमजोर तुल्याएको छ। यही अवस्थामा हुन लागेको निर्वाचनमा एमालेप्रति जनताको अभिमत कस्तो प्रकट होला, यो भने निर्वाचन परिणामले पक्कै पनि देखाउनेछ। पछिल्लो समयमा नेकपा एमालेलाई चारैतिरबाट घेराबन्दी भइरहेको एमाले नेताहरूले बताइरहेका छन्, जसले गर्दा फागुन 21 को निर्वाचनमा एमाले ठूलो परिणाम चुकाउनु पर्ने देखिएको छ। उता भने प्रतिनिधि सभा सदस्य निर्वाचन अघि चारवटै सुरक्षा निकायले मातहतका कर्मचारीलाई राजीनामा दिन र बिदामा बस्न रोक लगाएका छन्। 21 फागुनका लागि तय भएको निर्वाचन सुरक्षामा खटिनुपर्ने भएपछि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आन्तरिक परिपत्र गर्दै राजीनामा र घर बिदामा बस्न रोक लगाएको छ। सशस्त्र प्रहरीले विज्ञप्ति मार्फत नै निर्वाचन सम्पन्न नभएसम्मलाई राजीनामा, घर बिदा, रवाना वा सरुवा स्थगित गरिएको जनाएको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले फौजलाई निर्वाचनमा केन्द्रित गरिसकिएको जानकारी दिए। उनले निर्वाचनमा खटिसकिएका कारण राजीनामा वा बिदाको सुविधा नरहेको स्पष्ट पारेका छन्। सेना निर्वाचन सुरक्षामा खटिसकेको छ। मतदान सम्पन्न नभएसम्मलाई नियमित अवस्थामा जस्तो बिदा वा राजीनामा भन्ने हुँदैन। सेना बुधबार 21 भदौबाट निर्वाचन सुरक्षामा तैनात भइसकेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले चुनाव सम्पन्न नभएसम्मलाई राजीनामा र बिदामा बस्न देशभरका प्रहरीलाई रोक लगाइएको बताए। निर्वाचन सुरक्षामा प्रहरी केन्द्रित भएर फिल्डमा निस्किने तयारीमा छ। अहिले निर्वाचन केन्द्रित जनशक्ति निर्वाचन सुरक्षा र अनुशिक्षण तालिममा रहेका छन्। निर्वाचन सम्पन्न नभएसम्मलाई राजीनामा र घर बिदा सुविधा लिनलाई रोक लगाइएको प्रवक्ता काफ्लेले बताए। क्रिया बिदा, सुत्केरी बिदा र अत्यावश्यक र भइपरि आउने परिस्थितिको हकमा त्यही अनुसार व्यवस्था गरिने सुरक्षा व्यवस्थाले जनाएको छ। निर्वाचन सुरक्षाका लागि 3.25 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्, जसले गर्दा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने गरी सरकार लागि परेको छ। तर एमालेको भने बेचैन निकै देखिएको छ, किनकि यतिखेर नेकपा एमालेलाई निद्रा हराम भएको अवस्था छ। यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले बालुटार पुगेर अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग दोस्रो पटक महत्त्वपूर्ण भेटवार्ता गरे। सरकारले आगामी फागुन 21 गते हुने निर्वाचन निष्पक्ष गराउन नसक्ने र पुराना दलप्रति भैरभाव राखेको आरोपका बीच ओलीले बिहिबार प्रधानमन्त्रीसँग करिब 2 घण्टा छलफल गरे। छलफलका क्रममा ओलीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको बताइन्छ। ओलीले निर्वाचनलाई भयरहित, स्वच्छ र स्वतन्त्र बनाउन सुरक्षा चुनौती कायमै रहेको भन्दै चासो व्यक्त गरेका थिए। निर्वाचन सार्ने वा हिमाली जिल्लामा दोस्रो चरणमा गर्ने विषयमा प्रधानमन्त्रीबाट आएका अभिव्यक्तिहरूबारे समेत ओलीले चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले निर्वाचन सुरक्षाका लागि 80,000 सेना परिचालन भइसकेको जानकारी दिँदै निष्पक्षता र सुरक्षामा कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। हिमाली जिल्लामा हिमपात भएमा मात्रै केही प्रभावित हुन सक्ने, नत्र निर्वाचन नसर्ने प्रधानमन्त्रीको जवाब छ।